विभिन्न घटनामा भएका प्रमाणहरूलाई अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान विभागमा पठाउने गरेकोमा अब बाँकेमा नै उक्त कार्य हुने भएको छ। पछिल्लो समय तराईदेखि पहाडसम्म लागु औषधको प्रयोग बढ्दै गएको पाइएकाले न्यूनीकरण गर्न प्रहरी सक्रिय भएको छ।
हामीले घटनास्थलमा लिएका भौतिक सबुतको वैज्ञानिक परीक्षणको निमित्त हामीले केन्द्रमा पठाउने गर्थ्यौँ लामो समयसम्म र आजको दिनबाट यसलाई विधिवत रूपमा उद्घाटन भइसकेपछि यसले एक किसिमको सहज वातावरण चाहिँ हामीलाई तय हुनेछ, हामीलाई सजिलो हुने छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ।
परामर्श केन्द्रले समाजमा पीडामा रहेका व्यक्तिहरूलाई सहजता पुग्ने अपेक्षा लिएको छ। विक्रम सम्वत 2069 सालको तथ्याङ्क हेर्दा करिब 80% व्यक्तिहरूको मृत्यु अप्राकृतिक लागु औषधबाट हुने गरेको पाइएको छ।
69 सालमा लिएको डाटा हो। त्यसबाट के देखाइएको छ भने करिब 80% व्यक्तिहरूको अप्राकृतिक मृत्युहरू लागु औषध सेवनको कारणबाट भइरहेको छ। लागु औषध प्रयोगको अवस्था वा लागु औषध सम्बन्धी अन्य कारोबारको अवस्था हेर्ने हो भने प्रत्येक वर्ष करिब 11.38%ले वृद्धि भइरहेको देखिन्छ, डाटाले देखाउँछ।
लागु औषध बिक्री वितरण हुने ठाउँ र बोर्डर क्षेत्रहरू विशेष गरी वीरगञ्ज, चितवन, तनहु, पोखरा हुँदै नेपालगञ्जमा बढी देखिएको छ। यिनै समस्याको समाधान गर्न प्रहरीले परामर्श केन्द्र स्थापना गरेको हो।
यो अभियान चाहिँ हामीले एउटा देशैभरिकै रूपमा अगाडि बढिरहेछौँ। जहाँ जहाँ सम्भव र जहाँ जहाँ सम्भव मात्र होइन, जहाँ अलि बढी यसबाट प्रताडित छन् त्यो अवस्थामा हामी यस्ता सेन्टरहरू इस्टाब्लिस गर्दै गइरहेछौँ।
परामर्श केन्द्रले लागु औषध नियन्त्रण र अन्य मुद्दाहरू समाधान गर्न सहज हुने स्थानीय तहको अपेक्षा छ।
यो परामर्श केन्द्र खुलेको छ र साथमा यो प्रहरी विधि विज्ञान प्रयोगशाला भन्ने यो अफिसले पनि हाम्रो न्याय प्रदान गर्ने क्रममा, न्याय छिटो र छरितो हुने क्रममा ठुलो सहयोग पुर्याउँछ भन्ने हामी सबैले यहाँ विश्वास लिएको छौँ।
नेपालगञ्जमा स्थापना भएको प्रहरी विधि विज्ञान प्रयोगशालामा लागु औषधको वैज्ञानिक परीक्षण हुने भएपछि 5 नम्बर प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश समेतलाई सुविधा हुनेछ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।